आमेन।
Watch
हालेलुया। र
Jesus.
हेर्नुहोस्, येशू ख्रीष्टलाई हेर्नुहोस्।
Don't just read the words.
वचन पढ्ने कण्ठ गर्ने मात्र होइन, येशू ख्रीष्टलाई पछ्याउनुहोस्।
Watch him. So he and his disciples went to the town in Samaria.
सामरियामा येशू ख्रीष्ट जब चेलाहरू सँगसँगै जानुभएको थियो,
And they are at the well outside of the town.
अनि त्यहाँ इनारमा, नगरमा बाहिर, अलि सहरको बाहिर इनारमा,
And they decide to go into the town to get food
अनि चेलाहरू चाहिँ अब खाना लिनु पर्यो भनेर उनीहरू सहरतिर जान खोजे, अनि अरू केही चाहियो भनेर उनीहरू हिँडेका जान खोजे।
and maybe some other supplies. And Jesus says, I'll wait here.
अनि येशू ख्रीष्टले भन्नुभयो, म चाहिँ यहीँ पर्खिनेछु, कुर्नेछु।
They said, are you sure?
अनि भन्नुभयो चेलाहरूले, साँच्चै हो तपाईँ?
And he said, yes.
अनि येशूले भन्नुभयो, म यहीँ बस्नेछु।
Now, normally, Jesus would have gone with them.
साँच्चै नै येशू ख्रीष्ट चेलाहरूसँगै पछि पछि जान सक्नुहुन्थ्यो,
But on the inside, he knew he was supposed to stay there.
तर येशू ख्रीष्टलाई भित्र थाहा भइसकेको थियो उहाँ त्यहीँ बस्नुपर्छ भनेर।
So the disciples go into town,
त्यसपछि चेलाहरू सहरतिर गए,
and Jesus sits down and he waits.
अनि येशू ख्रीष्ट चाहिँ त्यहीँ कुर्नुभयो, बस्नुभयो।
Soon, there is a woman who comes to the well.
अनि त्यही बेला त्यो सामरी स्त्री आउनुभयो।
This is odd because it is in the middle of the day.
अनि यो मध्य दिनमा थियो,
The women come out in the morning or in the evening when it's cool.
कहिलेकाहीँ चिसो बिहान अथवा बेलुका आउनुपर्ने, तर मध्य दिनमा पानी भर्न आउनुभएको थियो।
But she is by herself.
उहाँ एक्लै आउनुभएको थियो।
And he begins to talk to her.
अनि येशू ख्रीष्टले ती महिलालाई, सामरी स्त्रीसँग कुरा गर्न थाल्नुभयो।
And as they begin to exchange words,
अनि जब जब तिनीहरूले एकअर्कासँग बातचित गर्न थाले,
God opens up the door in the conversation for him to reveal that he is the Son of God.
बिस्तारै परमेश्वरले ढोका खोलिदिनु भयो ताकि येशू ख्रीष्टले आफूलाई म परमेश्वरको पुत्र हुँ भनी त्यहाँ जाहेर गर्न सकुन् भनेर।
And God reveals certain things about her that he should not be able to know.
परमेश्वरले यस्तो एउटा कुरा पनि देखाइदिनु भयो, त्यो स्त्रीको बारेमा येशू ख्रीष्टलाई देखाइदिनु भयो।
How many husbands she had had.
अनि कतिजना उहाँको श्रीमानहरू पहिल्यै भइसकेका थिए भनेर देखाइदिनु भयो।
And now the man that she is living with is not even her husband.
अनि जोसँग उहाँ अहिले बसिरहनु भएको छ त्यो पनि उहाँको आफ्नो श्रीमान होइन भनेर।
This man is a stranger.
अनि त्यो मान्छे अचम्ममा परे, त्यो स्त्री।
She has never seen him or met him before.
अनि ती स्त्री अचम्ममा परिन्, किनभने कहिले नभेटेको मान्छेले यस्तो कुरा भनिदियो।
But he is telling her things about her that he should not be able to know.
कहिले नभेटेको नदेखेको मान्छे कसरी मेरो कुरा भित्रको कुरा फ्याट भनिदियो भनेर त्यो स्त्री लाग्यो।
And she runs back into the town
अनि त्यसपछि त्यो सामरी स्त्री सबै दौडेर गइन्
and begins telling everybody what has happened.
अनि सबैलाई भनिन्, मलाई यस्तो भन्नुभयो, यहाँ मान्छे भेटेँ।
And before the disciples get back to Jesus,
अनि ती चेलाहरूले खाना लिएर त्यहाँ आउनुभन्दा पनि पहिला
a crowd has come out from the town,
धेरै मान्छेको भिड त्यहाँ भइसकेको थियो।
and they are gathered around Jesus,
अनि येशू ख्रीष्टको वरिपरि तिनीहरू बसेका थिए।
and Jesus is teaching them.
अनि येशू ख्रीष्टले तिनीहरूलाई सिकाइरहनु भएको थियो।
You see, many things can happen when you learn to be led by the Spirit.
हेर्नुहोस् त, धेरै अचम्मको कुराहरू हुन सक्छन् यदि तपाईँ र मैले आत्मामा डोर्याइन सिक्यौँ भने।
Instead of you forcing yourself upon people,
हामीले मान्छेहरूमाथि जबरजस्ती सेवकाई गर्न दौडिनुभन्दा पनि
they begin to come to you.
अब मान्छेहरू नै हाम्रो सेवकाई लिनलाई दौडेर आउने हुन्छन्।
It is an easier way to do things.
यो चाहिँ सजिलो छ यो गर्नको लागि।
It is a more profitable way to do things.
यसो गर्यौँ भने हामीले आरामसँग आफ्नो सेवकाई पनि गर्न सक्छौँ।
But it starts, I believe,
अब यो चाहिँ सुरु यसरी हुन्छ, म यसरी विश्वास गर्दछु,
with praying in tongues.
अन्य भाषामा प्रार्थना गर्नु नै ढोका खोलिनु पहिलो चाबी हो।
Because as you learn to follow the Holy Spirit in tongues,
यदि हामीले पवित्र आत्मालाई अन्य भाषामा प्रार्थना गर्दै पछ्याउन सुरु गर्यौँ भने
you will learn to follow him in other areas of your life.
अरू क्षेत्रहरूमा पनि बिस्तारै हामीले पवित्र आत्माको सबै कुराहरूमा पछ्याउन थाल्न सक्छौँ।
You will find answers to questions that you have.
हामीसँग जे जे प्रश्नहरू छन् ती सबैका उत्तरहरू हामीले पाउन थाल्दछौँ।
You will find solutions to problems.
हाम्रो भएका सबै समस्याहरूको उत्तरहरू पनि हामीले पाउन थाल्दछौँ।
And you will find His wisdom in different circumstances.
अनि विभिन्न अवस्थामा परमेश्वरको ज्ञान बुद्धिहरू हामीले प्राप्त गर्न सक्दछौँ।
When I was a young Christian, I had a conversation with my mother.
जब म जवान क्रिस्चियन थिएँ, मेरो आमासँग मेरो यस्तो कुराकानी भयो।
Now, remember, my father was a pastor.
अब तपाईँहरूलाई भनिसकेको छु, मेरो बुवा पनि पास्टर हुनुहुन्थ्यो।
So my mother was very experienced with the Bible.
किनभने अनि त्यो मेरो बुवा पास्टर भएको कारणले मेरो आमासँग बाइबल जान्नुहुन्थ्यो, मेरो आमा बाइबलविद हुनुहुन्थ्यो।
And I said, it's God's will to heal everyone.
अनि मैले आमालाई भने, परमेश्वरको इच्छा हो नि सबैलाई चङ्गाई गर्नु त गर्नुहुन्छ नि।
And she said, no, it's not.
अनि आमाले भन्नुभयो, होइन, कहिलेकाहीँ नगर्नु पनि सक्नुहुन्छ।
And she mentioned a scripture that made it look like God had made somebody sick.
अनि मलाई बाइबलै पल्टाएर देखाउनु भयो, यहाँ हेर त, यो पढेर हेर, कहिलेकाहीँ परमेश्वरले चङ्गाई नगर्नु पनि सक्नुहुन्छ।
Well, I did not know enough of the Bible to be able to argue with her.
म बाइबलमा त्यति जान्ने थिइनँ, आमासँग झगडा गर्न सोधखोज गर्न त्यति जान्ने थिइनँ।
I could not prove that I was right. अनि म साँचो छु भने मैले भने ठिक हो, सबै चङ्गाई गर्नुहुन्छ भन्न पनि सक्दैन थिएँ। So I did not try to discuss it. अनि मैले उहाँसँग झगडा गर्ने, कुराकानी गर्ने कुरा कोसिस गरिनँ। But I had this question for God.
तर मैले परमेश्वरमा यो प्रश्न राखेँ।
That scripture looks like you made this man sick.
अनि त्यो बाइबलको पद पढ्दा परमेश्वरले मान्छेलाई बिरामी पार्नुहुन्छ, सधैँ चङ्गाई हुँदैन भने जस्तो त लाग्छ बाइबल पढ्दा।
But I watched Jesus, and Jesus never made anybody sick.
अनि यसो येशू ख्रीष्टलाई हेर्दाखेरि उहाँले कसैलाई बिरामी पार्नु भएन, सबैलाई चङ्गाई पनि गर्नुभयो।
And Hebrews 1:3 says that Jesus is the exact image of you.
अनि हिब्रूको 1:3 पदमा हामीले हेऱ्यौँ भने येशू ख्रीष्ट चाहिँ परमेश्वरको दुरुस्तै सुस्तै हुनुहुन्छ भनिएको छ।
That he revealed your character
अनि परमेश्वरलाई हेर्नु छ भने येशू ख्रीष्टलाई हेर्नुहोस्, चरित्र हेर्नुहोस् भनिएको छ।
because he always did your will.
अनि परमेश्वर येशू ख्रीष्टले केवल पिताको इच्छा मात्र पुराहरू गर्नुभयो भनिएको छ।
So it does not make sense to me that you would make somebody sick.
अब यसले के अर्थै राख्दैन, परमेश्वरले मान्छेलाई बिरामी पार्नुहुन्छ र?
So I had that question for God.
अनि परमेश्वरमाथि मैले यो प्रश्न तेर्स्याइदिएँ।
Now, it wasn't an urgent thing. I wasn't in a hurry to get the answer to that question.
मलाई हतार हतार खोज्नलाई एकदम हतार त थिएन, त्यसको उत्तर खोज्नलाई मैले कुरेको थिएँ।
And every once in a while, I would say, Father God, remember, I have this question.
अनि प्रत्येक समय समय सम्झिँदा मैले भन्थेँ, प्रभु मैले तपाईँलाई प्रश्न दिएको छु, मसँग क्वेसन छ भन्थेँ।
And I would take that verse and I would look at it.
अनि मैले त्यो पदलाई फेरि हेर्थेँ, फेरि पढ्थेँ।
And then it was like I took that question and put it on a shelf.
अनि मैले त्यो प्रश्न चाहिँ यस्तो भइसकेको थियो, अब क्वेसनलाई लिएर एक ठाउँमा काहीँ दराजमा राखेको थिएँ त्यो question.
And I continued living my life.
अनि मैले आफ्नो जीवन बाँच्दै हिँड्ने सुरु गरेँ।
And then another time I would take that question off of the shelf and I would look at it and remind God about it.
अनि कहिलेकाहीँ फेरि त्यो क्वेसन राखेको क्वेसनलाई यसो हेरेर परमेश्वरलाई सम्झाइदिन्थेँ, मैले यो प्रश्न सोधेको छु नि प्रभु तपाईँलाई भनेर।
And then I would put that question back on a shelf.
अनि फेरि मैले त्यो क्वेसन लगेर त्यहीँ राखिदिन्थेँ।
One day I was driving down the road
एक दिन म रोडमा गाडी चलाएर हिँडिरहेको थिएँ।
and I said, Father, remember that question about this verse.
अनि मैले परमेश्वरलाई भने, प्रभु यो बाइबल पदको बारेमा क्वेसन तपाईँलाई राखेको छु भनेर सम्झाएँ।
And Holy Spirit reminded me in the original language, there are no periods or commas.
अनि पवित्र आत्माले मलाई भित्र हृदयमा ठक्क गरी बोलिदिनु भयो, यदि ओरिजिनल ग्रिक भाषामा लेखेको बाइबल पदमा हेऱ्यो भने त्यहाँ कमा अथवा पिरियड, इङ्ग्लिसमा जुन कमा पिरियड राखिन्छ त्यस्तो राखेको छैन, गएर हेर भनेर देखाइदिनु भयो।
And I thought, oh, that's interesting.
ओ, यो त अचम्मको कुरा मैले आज कसरी थाहा भयो।
When I got back to my room, I opened up my study books.
अनि म फेरि मेरो कोठामा फर्केँ। अनि मैले मेरो पढ्ने किताबहरूलाई पल्टाएँ।
I found out, yes, that is true. There's no punctuation in the original language.
अनि ओहो, ग्रिक भाषामा त यस्तो कमा पिरियड यस्तो राख्ने नहुँदो रहेछ, सिधा सिधा लेख्दो रहेछ।
So when the translators took it from the original language and translated it into English, they decided where to put the punctuation.
अब इङ्ग्लिसमा अनुवाद गर्नेले चाहिँ ग्रिक भाषाबाट अनुवाद गरेर इङ्ग्लिस भाषामा त यहाँ कमा लाग्छ भनेर उसले आफ्नो मनले कमा राखिदिएको रहेछ त्यहाँ चाहिँ।
And I saw that if I moved the period from one place to another place, it changed the entire meaning of that scripture.
अब त्यो इङ्ग्लिस भाषाको कमालाई निकालेर त्यो राख्नु नपर्ने ठाउँमा पछाडि लगेर कमा राखिदियो भने त फेरि त्यसले अर्कै अर्थ लाउँदो रहेछ।
And it became clear that God's will was to heal, not to make sick.
अनि त्यो पढ्दा चाहिँ अब के भन्दो रहेछ ग्रिक भाषाको त्यो पढ्दा चाहिँ भने परमेश्वरको इच्छा सबैलाई चङ्गाइ गर्नु राम्रो दिन हो, बिरामी परमेश्वरले पार्नु हुँदैन भनेर बल्ल भन्दो रहेछ।
Now, I had never heard any minister
talk about that scripture.
अब यो बाइबलको पदको बारेमा कुनै पनि सेवकाई गर्ने व्यक्तिले कहिले भनेको पनि मैले सुनेको थिइनँ।
I had never heard them talk about the original language and how this scripture would change if you moved the punctuation.
अनि हेर्नुहोस् त, एउटा सानो कमा गडबड गरिदिनाले कसरी भन्न खोजेको असली भाषालाई अनुवाद गर्दा फरक सुनिँदो रहेछ, फरक थाहा पाइँदो रहेछ।
And I am not an expert in that language.
अब म ग्रिक भाषाको विज्ञ चाहिँ होइन,
But I said, I see this is true,
अनि मैले देखेँ यो साँचो रहेछ,
but I've never heard anybody say it this way.
तर यो अहिलेसम्म किन कसैले यो कुरा उजागर गरेनन्, किन भनेनन्?
So I want proof that this is true.
तर मलाई अब यो साँचो भनेर मैले प्रमाणित त गर्नु पर्यो।
And I put that question back on the shelf.
अनि मैले फेरि त्यो क्वेसनलाई लगेर त्यही घरमा राखेँ।
And every once in a while, I'd take that question down and look at it
अनि केही पछि फेरि मैले त्यो क्वेसनलाई निकालेँ र हेरेँ।
and remind God that I had that question.
अनि परमेश्वरलाई भने, प्रभु मसँग यो प्रश्न छ नि तपाईँलाई।
And then I put it back on the shelf.
अनि फेरि मैले त्यही सेल्फमा राखिदिन्थेँ।
A few months later, I was having lunch with an elderly couple.
अनि केही महिनापछि मैले चाहिँ दिउँसोको खाना एकजना वृद्ध वृद्धा साथीहरूसँग खाइरहेको थिएँ।
This man had been a professor of chemistry at a Christian university.
Christian युनिभर्सिटीमा यो रसायन विज्ञानको प्राध्यापक हुनुहुन्थ्यो।
He was a very intelligent man.
उहाँ एकदम बौद्धिक शक्तिशाली मान्छे पनि हुनुहुन्थ्यो।
And we were just having a conversation at the table.
अनि टेबलमा बसेर हामीले जब कुराकानीहरू गर्दै थियौँ,
And then for no reason at all, he changed the subject.
अनि केही कुराको विषय नहुँदा नहुँदै नै उहाँले ठ्याक्कै एउटा कुरा परिवर्तन गरेर भन्नुभयो।
He said, have you ever seen that scripture? And he talked about the scripture.
अनि उहाँले भन्नुभयो, तिमीले बाइबलको यो एउटा पद हेरेको छौ, यो पदलाई पढेका छौ कहिले भनेर त्यो कुरा फ्याट्ट निकाल्नुभयो।
And I said, yes, I've seen that.
अनि मैले भने, अँ मैले त्यो बाइबल पद पढेको छु।
He said, I was looking at that scripture and it made it look like God was making somebody sick.
यो बाइबल पद यसो पढिरहेको थिएँ, परमेश्वरले मान्छेलाई बिरामी पनि पार्नुहुन्छ भनेर लेखाएको जस्तो पो बुझेँ मैले त।
He said, that did not seem right to me.
अनि त्यो मलाई ठिक लागेन भन्नुभयो।
So I began to do some research.
अनि मैले अनुसन्धान गर्न थालेँ, खोज तलास गर्न थालेँ।
And I found that the original language has no punctuation.
अनि मैले के पत्ता लगाएँ भने साँच्चै ग्रिक भाषामा लेखेकोमा चाहिँ कमा पिरियड त्यस्तो नराख्नु पर्ने रहेछ।
And if you move the period from here to here, it changes the meaning of the entire scripture.
अनि इङ्ग्लिस भाषामा लेखेको त्यो कमालाई निकालेर बिचको ठाउँमा पछाडि राखिदियो भने पुरै शब्दलाई नै परिवर्तन गरिदिँदो रहेछ।
He said, but I'm not an expert.
अनि उहाँले पनि भन्नुभयो, म यो ग्रिक भाषाको जान्ने मान्छे त होइन,
So I took it to another professor in the university.
त्यो ग्रिक भाषा सबै नजाने मैले ग्रिक भाषाको विज्ञ कहाँ गएँ म सोध्नलाई।
And this man was an expert in the original language.
अनि ग्रिक भाषाको विश्वविद्यालयमा पढाउने प्रशिक्षक प्राध्यापकमा गएँ म।
And I showed him what I had found
अनि मैले जे पत्ता लगाएको थिएँ त्यो उहाँलाई देखाएँ।
and asked him, is this a correct interpretation of that scripture?
अनि सोधेँ, के यो अनुवाद गर्दा यो साँच्चै नै यो हो, यस्तो हुनुपर्ने हो भनेर सोधेँ।
And the man took his books down from the shelf
अनि उहाँले त्यो ग्रिक भाषाका ठुला ठुला ठेलीहरू ल्याउनु भयो, किताबको ठेलीहरू।
and he opened them up
अनि उहाँले त्यो किताबहरू पल्टाउनु भयो।
and he spent a few minutes looking at the different resources.
अनि फरक फरक किताबहरूबाट उहाँले पल्टाएर हेर्न थाल्नुभयो के के हो भनेर।
And then he said, yes, that is probably the correct way to translate that sentence.
हो, साँच्चै यो ग्रिक भाषालाई चाहिँ यसरी उल्था गरिनु पर्थ्यो, तर यहाँ बिचमा कमा राखेर गल्ती नै गरेको रहेछ भनेर भन्नुभयो।
Now I had the proof.
अब मसँग प्रमाण भयो, भाषा विज्ञलाई नै सोधे जस्तो प्रमाण भयो मसँग।
You see, this relationship with God,
यो चाहिँ मैले परमेश्वरसँग राखेको गहिरो सम्बन्ध थियो।
this relationship with the Holy Spirit,
पवित्र आत्मासँग मैले उहाँलाई पछ्याएर गहिरो सम्बन्ध राखेको थिएँ।
you should always have questions or things that you want done in the spirit realm.
अनि आत्मिक संसारमा जहिले पनि हामीसँग परमेश्वरलाई सोधखोज गर्ने प्रश्नहरू हुनुपर्छ, हामीले सोधखोज गर्नुपर्छ।
Because if there are no questions,
यदि त्यहाँ प्रश्न नै छैन भने,
if there is nothing that you are trying to accomplish in prayer,
पुरा गर्ने अथवा प्रार्थनामा माग्ने अथवा प्रार्थनामा गहिरो गरी खोज्ने कुरा नै छैन भने,
then this relationship does not produce any results.
अनि हाम्रो सम्बन्धले, पवित्र आत्मासँग रहेको सम्बन्धले कुनै फल नै फलाउन सक्दैन।
You're not learning to draw wisdom and understanding from the Holy Spirit.
पवित्र आत्माबाट तपाईँ र मैले ज्ञान बुद्धि पाउन, उहाँको गहिरा र गुप्त कुराहरू बुझ्न नसकेका हुन्छौँ।
So I always have questions before God.
त्यसैले गर्दा परमेश्वरको अगाडि मैले विभिन्न कुराहरू लिएर जान्थेँ।
This doesn't seem right. Why? What is the answer to this?
प्रभु, यो अलि वचनअनुसार यस्तो मलाई भइरहेको छैन, ठिक छैन, के हो यसको कुरा के हो भनेर सोध्थेँ।
Why do my daughter and my wife always seem to conflict with each other?
अनि किन मेरो छोरी, मेरो बुढी अथवा ममा कहिलेकाहीँ द्वन्द्व अथवा कुरा नमिलेको जस्तो हुन्छ?
What is the reason?
यो बाइबल वचन बढेको उनीहरू फरक फरक किन, के हो कारण, के छ यसमा?
You see, I can try to force them to be nice to each other,
अनि हुनसक्छ मेरो छोरी र बुढीलाई मैले राम्रो बन भनेर भन्न, जबरजस्ती भन्न सक्छु, तर त्यो काम नगर्न पनि सक्छ।
but it will not work. But if I understand what the Spirit sees,
तर मैले यदि आत्माले के देखिरहनु भएको छ, के गर्नुभएको छ भने राम्रो गहिरो गरी हेरेँ भने
then I either know how to pray or what to say.
अनि त्यसपछि मलाई थाहा हुन्छ के बोल्ने, के भन्ने र कसरी उनीहरूको लागि प्रार्थना गर्ने भन्ने मलाई आत्मामा चाहिँ थाहा हुन सक्छ।
See, this applies to any area of our life.
हाम्रो सबै जीवनको सबै कुराहरूमा यो काम लाग्छ, यो हुन्छ, चलन चल्ती हुन्छ।
The three major areas of our life are relationships,
पहिलो कुरा, सबैभन्दा पहिलो परमेश्वरसँग राख्ने सम्बन्ध हो।
provision,
अनि एउटा चाहिँ प्रबन्ध गर्ने,
and health.
अनि स्वास्थ्य।
Relationships,
अनि परमेश्वरसँग तीनवटा महत्त्वपूर्ण कुरा, एउटा परमेश्वरसँग सम्बन्ध, अनि परमेश्वरको प्रबन्ध, अनि परमेश्वरले दिनुभएको स्वास्थ्य।
provision, and health. And God has answers for every single area.
सबै कुराहरूमा परमेश्वरले हामीलाई उत्तर दिनुहुन्छ।
So I asked God for an answer.
अनि मैले परमेश्वरलाई ती कुराहरूको उत्तर सोधेँ।
I probably could have gotten that answer quicker,
मैले हुनसक्छ त्यो उत्तर छिटो पनि पाउन सक्थेँ,
but it was not really important to me.
तर त्यो त्यति छिटो पाउनलाई त्यति महत्त्वपूर्ण पनि थिएन।
So I took my time with it.
अनि मैले आफ्नो समयले त्यो उत्तर पाउनको लागि,
And God was able to arrange things so that I had a conversation with the right people who could verify that he had shown me the truth.
अनि परमेश्वरले त्यो समय लिनुभए तापनि के गर्नुभयो भने कुन व्यक्तिसँग भेट्नुपर्ने, कसलाई ठ्याक्कै भेट्दा काम हुने भनेर उहाँले व्यवस्थित तरिकाले सबै कुरा मिलाइदिनु भयो।
In our conversation, there was no reason for that man to bring up that scripture.
अनि हामीले बसेर खाना खाइरहेको बेलामा त्यो मान्छेले फ्याट लाएर बाइबलको पद पल्टाएर तपाईँलाई थाहा छ भन्नुपर्ने कुनै कारण अवस्था त्यति बेला थिएन।
But God put us at the right place at the right time, saying and doing the right thing
तर परमेश्वरले सही मान्छेलाई सही समयमा सही ठाउँमा उपस्थित गराएर त्यो काम गर्नुहुन्छ।
so that I could get my answer.
तब मैले मेरो प्रार्थनाको उत्तर पाउन सक्छु।
God is so good.
परमेश्वर महान हुनुहुन्छ, जिउँदो जीवित हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरलाई ताली बजाएर महिमा गर्नुहोस्।
Hallelujah.
Hallelujah.
It is the same God for you.
तपाईँ र मलाई त्यही परमेश्वर, साँचो परमेश्वर, एउटै परमेश्वरले काम गर्नुहुन्छ।
It is the same Holy Spirit.
त्यही एउटै पवित्र आत्मा तपाईँ र मलाई जो सेवकाई गर्नुहुन्छ।
He works the same way.
अनि उहाँले एउटै त्यही बाटो भएर त्यही किसिमले हामीमा काम गर्नुहुन्छ।
Now, the way his relationship with you is going to be a little bit different than his relationship with me,
अब हाम्रो व्यक्तिगत सम्बन्ध परमेश्वर पवित्र आत्मासँग चाहिँ अलिक फरक फरक हुनसक्छ व्यक्तिगत सम्बन्ध चाहिँ,
because you are a different person.
किनभने हामी एक अर्का चाहिँ फरक फरक व्यक्तिहरू हौँ।
Your culture is different.
हाम्रो भाषा वेशभूषाहरू अलिक फरक छ, हाम्रो परिवारहरू फरक छन्,
Your family was different. What you think you know is different.
अनि हामीले गर्ने विचार दिमागले सोच्ने सोचाइहरू फरक छन्,
The situations that you deal with are different.
हामी एकअर्काले भोगेका अवस्थाहरू फरक छन्।
And the Holy Spirit has a personal relationship with each one of us.
तर पवित्र आत्माको व्यक्तिगत सम्बन्ध प्रत्येक एक एकसँग असल व्यक्तिगत सम्बन्ध छुट्टा छुट्टै छ।
So if I'm going to, sir, come here.
आउनुहोस् अगाडि, उहाँ चस्मा लगाउनु पुरुषोत्तम गुरुबा। Mobile.
Come here. Okay. So I have two friends here.
मसँग यहाँ दुईजना साथी हुनुहुन्छ।
I have this friend.
मसँग यो साथी छ अनि मसँग उहाँ साथी हुनुहुन्छ।
I have this friend. Now, when I am with this friend,
जब म यो साथीसँग हुन्छु
we will probably do different things
अनि मैले फरक कुराहरू गरिरहेको हुन सक्छु,
and have different conversations
अनि के अर्कै कुराहरू बोलिरहेको हुन्छु।
than if I am with this friend.
अनि यदि म फेरि अर्को साथीसँग हुन्छु
This friend may like to play tricks on people.
अनि त्यो मान्छेले, त्यो साथीले चाहिँ सायद मान्छेहरूलाई केही व्यवहारहरू गर्नु मन पराउन्छ अर्कै खालको,
This friend might like to be very serious.
अनि यो मान्छे एकदम सिरियस भएर गहिरो सोच्न सक्छ होला।
So when I am with this friend, I'm going to be serious
जब म यो साथीसँग हुन्छु अनि म अलि गम्भीर भएर सोध्छु,
because my jokes will not resonate with him.
किनभने मैले गरेको हाँसो मजाक उसलाई मन पर्दैन होला।
But with this friend, we are going to have fun.
अनि त्यो साथी चाहिँ, अनि हामी चाहिँ रमाइलो हाँसो मजाक गर्छौँ त्यो साथीसँग चाहिँ।
We're going to play tricks on people.
अनि हामी एक दुईलाई यसो मजाक गर्ने रमाइलो गर्ने गर्छौँ।
We're going to tell jokes.
अनि हामी जोक पनि गर्छौँ।
We're going to play games.
अनि हामी खेलहरू खेल्छौँ।
We are going to laugh.
अनि हामी हाँस्छौँ।
We're going to have a good time.
अनि हामीले राम्रो समय बिताउँछौँ।
We are going to have a good time too.
हामी पनि राम्रो समय बिताउँछौँ,
But it's a different type of good time
तर यो चाहिँ अर्कै अलिक गहिरो गम्भीर भएर सोचेको अवस्थाको राम्रो समय,
because he is a different personality than this one.
किनभने दुईटा साथीको छुट्टा छुट्टै खालको व्यक्तित्व छ,
Now, I'm the same person,
तर उहाँ त त्यही मान्छे हो।
but I will converse with him differently than I will with him
अब एउटै मान्छे यतापट्टि फर्किँदा अलिकति फरक व्यवहार, यतापट्टि फर्किँदा अलिकति फरक व्यवहार गर्नुहुन्छ,
because they are different types of people.
किनभने यो दुईटा साथीहरू फरक फरक साथीहरू हुन्।
Do you understand?
बुझ्नुभयो पवित्र आत्मा कस्तो हुनुहुन्छ?
God knows where you are.
परमेश्वरलाई थाहा छ तपाईँ र म कस्तो मान्छे हौँ भनेर,
God knows the kind of person you are.
अनि हामीले कस्तो व्यवहार गर्छौँ, के खालको मान्छे हौँ भनेर परमेश्वर थाहा छ।
God knows the things that you are interested in.
हामीलाई केमा रुचि छ भनेर नै परमेश्वर जान्नुहुन्छ।
And he will relate with you based on who you are.
तपाईँ र म को हौँ त्यही अनुसार उहाँले प्रेमिलो व्यवहार गर्नुहुन्छ।
It is the same Holy Spirit,
त्यो त्यही पवित्र आत्मा हुनुहुन्छ जो हुनुहुन्छ।
but he will have a personal relationship with each one of you
तर प्रत्येक हामी फरक फरकसँग उहाँले व्यक्तिगत सम्बन्ध राख्नुहुन्छ, किनभने जो हामी हौँ त्यही उहाँले चाहनुभएको मान्छे,
because of who you are and because of who he created you to be.
किनभने उहाँले हामीलाई जस्तो हुनुपर्ने हो त्यस्तै हुनको लागि बोलाउनु भएको कारणले।
You may sit down. Thank you.
Thank you, धन्यवाद।
He is a fun person, isn't he?
उहाँ साँच्चै नै रमाइलो हुनुहुन्छ, त्यही भएर मैले रमाइलोको उदाहरण दिएँ। हाँसिरहनु भन्छ वचन बोला बेला बेला अनि हेर्नुहोस् त।
Yeah, you see? Uh-huh.
Okay,
God also knows what he has called you to do.
परमेश्वरलाई यो पनि थाहा छ तपाईँ र मलाई के को लागि के गर्न बोलाउनु भएको उहाँले भनेर।
And he knows what is keeping you from fulfilling that call.
परमेश्वरलाई यो पनि थाहा छ त्यो उद्देश्य पुरा गर्नलाई केले तपाईँ र मलाई रोकिरहेको छ भन्ने पनि थाहा छ परमेश्वरलाई।
So the issues that he works with you around,
जुन कुराले हामीलाई बाधा व्यवधान ल्याइरहेको छ काम गर्नको लागि,
the scriptures that he will call your attention to
अनि त्यही बाइबलको पदहरू त्यही वचनहरूद्वारा उहाँले देखाइदिनुहुन्छ।
will be different than the ones that he is calling me to.
अब अर्को मान्छेले पढ्दा त्यही वचनले उहाँले फरक तरिकाले फेरि बुझाइदिनुहुन्छ, देखाइदिनुहुन्छ,
Because he is working with you to get you into your position,
किनभने फरक फरक मान्छेलाई फरक फरक ठाउँमा राख्न उहाँले बोलाउनु भएको छ।
and he knows what is blocking you from getting there.
अनि उहाँलाई थाहा छ त्यहाँ पुग्नलाई केले तपाईँ मलाई रोकिराखेको छ भनेर पनि थाहा छ।
And he sees where I need to be
अनि उहाँलाई परमेश्वरले देखाइदिनुहुन्छ म कहाँ पस्नुपर्ने हो,
and what I need to see
अनि मैले के देख्नुपर्ने हो, अनि त्यहाँ पुग्न सक्छु, त्यो देखेर पुग्न सक्छु।
to get me there. So I will look at a scripture and I will get very excited about it
कहिलेकाहीँ कुनै बाइबल पदले यसो हेर्दाखेरि वाउ देखाइदिन्छ,
because it has meaning for me.
किनभने त्यसले मलाई केही अर्थ दियो।
And I come over and share it with you, and you look at it,
अनि मैले आएर त्यो अरू मान्छेहरूको बिचमा बाँडेँ,
and you might go, huh, yeah, okay.
अनि त्यसले त्यति वाउ नबनाएर हो मलाई
It does not mean the same to you as it does to me,
हुनसक्छ मलाई जसरी बाइबलको त्यो वचनले मेरो जीवनमा बोल्यो त्यस्तै गरी अर्कोमा नबोल्न सक्छ,
because this is what God is showing me.
किनभने परमेश्वरले मलाई त्यसरी देखाउनु भयो।
But for you, you will have a different scripture.
तर तपाईँलाई हुनसक्छ फरक बाइबल पदले फेरि त्यस्तै वाउ बनाउन सक्छ।
You will be seeing things that are different than what I see,
मैले जे कुरा जसरी हेरिरहेको हुन्छु त्यसै गरी फेरि अर्को मान्छेले अर्कै तरिकाले हेरिराखेको हुन्छ,
because you need to see those things.
किनभने तपाईँ र मैले फरक फरक तरिकाले त्यसरी देख्नु पर्दछ।
He knows how to get you where you need to be.
परमेश्वरलाई पक्का गरी थाहा छ तपाईँ र मलाई कुन ठाउँमा कसरी राख्नुपर्ने हो भनेर।
He knows how to position you to fulfill the call of God on your life.
परमेश्वरले उहाँको उद्देश्यको लागि जसरी बोलाउनु भएको छ त्यसलाई पक्का गरी कहाँ राख्ने भनेर उहाँलाई थाहा छ।
It's okay. We keep going. We do not let the distraction distract us.
अनि यो हामीलाई कुनै पनि बाधा व्यवधान आयो भने हामी रोकिने छैनौँ, हामी जहाँ गइ नै रहनेछौँ।
Amen.
Amen.
Okay.
हुन्छ।
This is going to be very different than the other conferences that I'm doing.
अरू मैले जुन कुन सेवकाईहरू यस्तो सेमिनारहरू गरेँ, आज यो फरक हुनेछ अवश्य पनि।
Usually I would wait until the end of the day to lay hands on people.
प्रायः जसो चाहिँ मैले सबै सर्भिस सकेपछि अन्तिममा मान्छेलाई लाइन लगाएर प्रार्थना गर्थेँ,
But we're going to start now.
तर आज चाहिँ हामी अहिले नै गर्नेछौँ।
And we will do it this way.
अनि हामी अझ अलिक फरक तरिकाले गर्नेछौँ।
I just want one row of people at a time.
अनि म चाहिँ लाइनबद्ध भएर तपाईँहरू बस्नुभएको चाहन्छु।
And you will come up over here, you will line up here.
अनि यसरी यहाँ लाइन बस्नेछौँ हामी यो लाइनमा।
And then when it is your turn, you will come up here.
अनि जब यो स्टेपबाट आफ्नो पालो आइसकेपछि यहाँ माथि उक्लिनेछौँ।
And I will pray for you.
अनि प्रार्थना गर्नुहुन्छ उहाँले।
And then sometimes I will tell some people, just stand over here and wait for a while.
अनि कहिलेकाहीँ प्रार्थना गर्दा गर्दै उहाँले प्रार्थना गरिसकेको मान्छेलाई चाहिँ एकछिन यहाँ बस्नुहोस् भन्नुहुन्छ।
Just do what I ask you to do.
अनि त्यही गर्नुहोस्, उहाँले जे भन्नुहुन्छ त्यही गर्नुहोस्।
And then some I will say, okay, you can go.
अनि कोही कोहीलाई म भन्छु हुन्छ तपाईँ चाहिँ अब तल गएर त्यहाँ बस्नुहोस् भन्छु।
And you can go down these stairs
अनि त्यसपछि तपाईँ तल गएर यताबाट जान सक्नुहुन्छ, अनि फेरि फर्केर गएर आफ्नो सिटमा बस्न सक्नुहुन्छ।
and back to your seat. Okay, understand?
बुझ्नुभयो? Let me
Understand. Let's start with the back row.
briefly tell them. उहाँले के भन्नुभयो भने पछाडि त्यो लाइनको मान्छेहरू यो लाइनमा बसेपछि यहाँ उक्लेर आएर उहाँले यहाँ प्रार्थना गर्नुहुन्छ। प्रार्थना गरिसकेपछि फेरि जसलाई यहाँनिर उभिनु भन्नुहुन्छ यहाँ उभिने, जसलाई यता जानु भन्नुहुन्छ त्यहाँ गएर बस्ने।
Now, Paul said that I came to you not with just words of wisdom, but in demonstration.
पावलले यसरी भन्दछन्, म तपाईँहरूको बीचमा केवल वचन मात्र लिएर आएको होइन, यो गरेर देखाउनु पनि आएको हो भनेर भन्नुभएको छ।
So as you're sitting there, this is a learning experience for you.
यदि तपाईँहरू त्यहाँ बसिरहनु भएको मान्छेले चाहिँ यो सिक्ने बेला हो, सिक्नुहुन्छ कसरी गर्ने भनेर।
Now, I've done this for many years,
मैले यो धेरै वर्षदेखि यसरी गरेको छु,
so I've had much experience.
मसँग यसको बारेमा धेरै अनुभवहरू छन्,
I am still learning.
अनि म अझै पनि सिक्दैछु।
But this is an opportunity for you to watch and learn.
यो चाहिँ तपाईँको लागि एउटा देख्ने र गर्ने एउटा बेला हुनेछ।
Okay?
तेल ब्रिफकेसमा छ भन्दै त्यहाँभित्र तेल ब्रिफकेसमा छ कि ढोका छ।
So as you're sitting there,
जब तपाईँहरू यहाँ बसिरहनु भएको मान्छेहरू हुन्छ, त्यो चाहिँ हेर्नलाई सिक्नलाई हो।
realize you're learning.
अनि तपाईँले सिक्नुहोस्।
Okay? If you have questions before God,
अनि परमेश्वरको लागि तपाईँहरूलाई ऊ छ भनेदेखि
ask God to reveal the answer.
परमेश्वरलाई सोध्नुहोस् कसरी उहाँले देखाउनुहुन्छ भनेर।
Okay? And then just see what the ministry of the Holy Spirit does.
बुझ्नुभयो? Okay, let me take 1 minute. यो चाहिँ के हो भने उहाँले यहाँ आएर परमेश्वरले कसरी काम गर्नुहुन्छ, के बोल्नुहुन्छ, तपाईँहरूले चाहिँ सिक्नुहोस्। र अर्को कुरा, हृदयभित्र यो विश्वास लिएर आउनुहोस्, तपाईँहरू जस्तो भित्र पस्नुभएको थियो त्यस्तै बाहिर जानुहुने छैन। Whatever you entered inside, you will not go outside same, you will be change. That's a promise for Holy Spirit.
We are not through.
Whatever
What now?
they entered empty, they will not go empty. They will fulfilled and change and go out.
Yes, yes, yes. And if they do not speak in tongues, be asking God to fill them.
Okay. Yeah. अन्य भाषामा बोल्नुहुन्न भने पनि परमेश्वरलाई भन्नुहोस्, पवित्र आत्मा मलाई भरिदिनुहोस् भनेर भन्नुहोस्। त्योभन्दा पहिला हामी तपाईँहरूलाई एउटा तेलले अभिषेक गरिदिन्छौँ त्यहाँ जानुभन्दा पहिला यहाँबाट। यो चाहिँ के हो भने तपाईँहरू आत्मामा भरिनुहोस्, आत्माबाट चाहिँ उत्साहित भएर आउनुहोस् अनि प्रार्थना लिनुहोस्। यसले चाहिँ विश्वासद्वारा काम गर्छ भनेर भन्छ। यो मैले चाहिँ यस्तो सेमिनारमा धेरैचोटि गएँ, कहिलेकाहीँ तेलले अभिषेक गरिदिनुहुन्थ्यो, कोही लड्थे, कोही यस्तो गर्थे, म चाहिँ केही पनि हुन्न थियो। पास्टरले समातेर पछारे पनि नपछारिने थिएँ होइन। त्यो दिन म तुरुन्तै परिवर्तन भएन, तर बिस्तार बिस्तार मेरो जीवनमा चाहिँ केही दिनदेखि बेलुका पर्सि पर्सि आज केही भइहाल्ला भनेर नआत्तिनुहोस् अथवा केही हो नहोला भनेर नआत्तिनुहोस्, तर हृदयमा विश्वास, कम विथ फेथ। सो आमेन, हालेलुया। परमेश्वर महान हुनुहुन्छ, उहाँले उफार्नु पनि हुन्छ। आमेन। विश्वासमा आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।
Hallelujah. Hallelujah.
Will start from them?
Glory to God.
Okay. प्रभु तपाईँले काम गर्नुहोस्, सहायता गर्नुहोस्, एक एक प्रत्येकलाई तपाईँले छुनुहोस्।
Yeah, let's go.
धन्यवाद। उहाँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, तपाईँहरू त्यसमा आउनुहोस्। येशू प्रभु तपाईँले सहायता गर्नुहोस्।
Now,
Hallelujah.
that microphone, just turn it off and put it down. Well, okay. Be ready to interpret.
Okay.
When I am ministering to each of you,
जब मैले तपाईँहरू एक एक प्रत्येकलाई सेवकाई गर्छु,
Just so you know what is happening,
यस हेर्नुहोस् के भइराखेको छ।
I will be speaking in tongues.
म चाहिँ अन्य भाषामा प्रार्थना गरिरहेको हुनेछु।
Okay?